उपसचिवलाई कार्यकारी प्रमुखमा बढुवा गर्न 2 नम्बर प्रदेशसभामा दर्ता भएको विधेयक लामो समयदेखि विचाराधीन छ। उपसभामुखको संयोजकत्वमा रहेको संसदीय अनुगमन समितिले राजनैतिक प्रभावमा प्रतिवेदन बुझाउन नसक्दा प्रदेश 2 मा सचिवको नियुक्ति हुन सकेको छैन। सचिव नियुक्त नहुँदा 22 महिनादेखि प्रदेशसभा सचिवालयको कामकाज उपसचिवकै भरमा चलिरहेको छ।
प्रदेशसभाको स्थापनाका साथै विधिवत रूपमा कार्य सम्पादनका लागि संघीय सरकारले प्रदेश नम्बर 2 मा सहसचिव वंशी पौडेललाई एक महिनाका लागि काजमा पठाएको थियो। वंशी पौडेल काठमाडौँ फिर्ता भएदेखि अर्थात् 22 महिनादेखि सचिवालयको प्रमुखको कामकाज उपसचिव रञ्जित यादवले हेर्दै आएका छन्। सरकारले 15 महिना अघि दर्ता गराएको प्रदेशसभा सञ्चालन विधेयक पारित हुन नसकेकै कारण उपसचिवले सचिवालयको प्रमुखको काम गर्नुपर्ने बाध्यता छ।
उपभोक्ता सबके समस्याके लेल हमसब ओहिमे लचि कऽ विधेयक पर नजर नहि डाललियै, सकली डालै सकली। फिर भी हमसब फ्री भेली तऽ एकटा मीटिंग राखली। मीटिंगके राखिके तकर बाद दोसरा मीटिंग अब एतबार समय शायद हमसब राखि रहल छी सभामुख जीके राखिकऽ। आओर सभामुख जीके रहना जरूरी छै, एक बार सब बात विचार करै लए, ताहि लए हमसब ओहिपर बेसी आब फोकस दए रहल छी, ध्यान दे रहल छी।
प्रदेशसभाको काम कारवाही सञ्चालन र व्यवस्थापनका लागि 2075 साल भदौ 18 गते दर्ता भएको प्रदेशसभा सञ्चालन विधेयक पारित हुने हो भने सचिव स्तरको कर्मचारी नियुक्ति हुने व्यवस्था छ। तर उक्त विधेयक नै पारित नगरी यसै थन्काइएको छ।
एउटा कुरो त्यो भइसक्यो भने पर्मानेन्ट कर्मचारी यसरी हुन्छ भन्यो भने लङ टाइम प्लानिङ गर्नलाई सजिलो चाहिँ हुन्छ, र त्यो पनि निजामती ऐन नहुँदासम्म हुँदैन। र निजामती प्रदेश निजामती ऐन पनि हाउसमा छ, नभएको होइन, तर त्यो रिलेटेड छ थोरै सङ्घीय निजामती ऐनसँग, त्यो पास भइरहेको छैन, त्यो भएर हुन सक्ला। त्यो एउटै विधेयक छुट्टै पास गरेर अलिकति गाह्रो छ।
रञ्जित यादवले जस्तो सुकै दावी गरे पनि निजामती विधेयकसँग प्रदेशसभा सञ्चालन विधेयकको कुनै तारतम्य रहेको छैन। आर्थिक अनुशासन विपरीत 22 महिनादेखि सचिवालयका कर्मचारीको मासिक 2,83,000 रुपैयाँ आफ्नो व्यक्तिगत खातामा बुझ्दै आएका सभामुख सरोज कुमार यादवका नजिकका मानिस मानिने रञ्जित यादवकै कारण प्रदेशसभा सचिवालयमा दर्ता भएको सचिव नियुक्ति गर्ने महत्त्वपूर्ण विधेयक पारित हुन नसकेको कर्मचारी स्रोतको भनाइ छ। विधेयक पारित भएका भोलिपल्ट रञ्जित यादव रहेको अहिलेको स्थानमा सचिव नियुक्ति हुन्छ। त्यसपछि सभामुख र रञ्जित यादवको हालीमुहाली बन्द हुन्छ। यसै कारण पनि सचिव नियुक्तिका लागि दर्ता भएको विधेयक सभामुखले पेन्डिङमा राखिएका हुन्।
आफ्ना स्वार्थलाई परिपूर्ति गर्न चाहिँ केही विधेयकहरूलाई अब ब्लक गर्ने, बन्देज गर्ने ती विषयवस्तुहरू छन् जसको कारणले यी समस्याहरू भएको छ र यस्ता जुन कुरोहरू छन् त्यसमा हामी पनि गम्भीर छौँ र चाहिँ तपाईको यी विषयवस्तुहरू सदनमा पनि उठाइन्छ होला।
एकातिर सरकारले प्रशस्त बिजनेस दिन नसकेको प्रदेशसभा सचिवालयले भन्दै आएको छ भने अर्कोतर्फ 15 महिना अघि दर्ता भएको प्रदेशसभा सञ्चालन विधेयक अहिलेसम्म पारित हुन नसक्नु विडम्बना नै मान्नुपर्छ। महत्त्वपूर्ण विधेयकलाई पारित गरेर प्रदेशसभालाई व्यवस्थित रूपमा सुचारू गर्नु अहिलेको आवश्यकता रहेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा बिर्खेश यादवका साथ अनिल मिश्र, जनकपुरधाम, धनुषा।